आदरणीय दर्शकवृन्द नमस्कार। एपी टक टाइममा स्वागत छ। म नीरज राज जोशी। फागुन 21 को निर्वाचनलाई लिएर राजनीतिक दल र उम्मेद्वारहरू घर दैलो अभियानमा व्यस्त छन्। मतदाताहरूलाई आफ्नो एजेन्डा र पार्टीगत विषयवस्तु र घोषणापत्रहरू बुझाउन क्रियाशील उम्मेद्वारहरूले आफ्ना एजेन्डा र भावी दिनमा यदि आफू निर्वाचित भएको खण्डमा संसदमा आफ्नो भूमिका के हुन्छ र कस्ता किसिमका एजेन्डा र नीतिगत बहसमा आफू उत्रन्छु र यस कारणले आफूलाई भोट दिनुहोस् भन्ने नारासहित र एजेन्डासहित मतदाताको घर दैलोमा पुगिरहेका छन्। यस्तै मध्येका उम्मेद्वार आज हामीसँग स्टुडियोमा हुनुहुन्छ। काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 5 मा उज्यालो नेपाल पार्टीबाट प्रतिनिधि सभाका उम्मेद्वार श्रीराम गुरुङ अर्थात् श्री गुरुङ आज हामीसँग स्टुडियोमा हुनुहुन्छ। उहाँका निर्वाचन लक्षित एजेन्डाहरू के छन्, किन उहाँलाई काठमाडौँ 5 का मतदाताहरूले मत दिने, भावी योजना के छ लगायतका विषयसँग सम्बन्धित रहेर कुराकानी गर्ने प्रयासमा रहनेछौँ। उहाँलाई कार्यक्रममा स्वागत गर्ने अनुमति चाहन्छु। यहाँलाई स्वागत छ गुरुङ सर।
Thank you.
सुरुमा मेरो जिज्ञासा छ कि एउटा व्यवसायी चुनावी प्रतिस्पर्धामा किन?
प्रतिनिधित्व गर्न अहिले रोजगारी र व्यवसायीको प्रतिनिधित्व हुँदै भएन संसदमा भनेर शान्ति पछाडि समृद्धि हुनुपर्ने हो, आर्थिक रूपान्तरणको कुरा हुनुपर्ने हो। पहिलो संसदमा 90-100वटा बिलहरू, विधेयकहरू लगियो, आर्थिक रूपान्तरणको एउटा पनि मुद्दा थिएन, एउटा पनि बिल थिएन। अस्ति विघटित संसदमा तपाईँले हेर्नुभयो भने अराउन्ड 30वटा बिलहरू लगिएको छ, त्यसमा पनि आर्थिक रूपान्तरणको मुद्दा छैन। त्यसकारण यदि आर्थिक रूपान्तरणले, यदि समृद्धिको मुद्दा, यदि रोजगारीको मुद्दाले यदि प्राथमिकता नपाउने हो भने त्यसको कसै न कसैले त प्रतिनिधित्व गर्नु पर्यो। त्यसकारण आर्थिक रूपान्तरणको मुद्दा लिएर म अहिले निर्वाचनमा उम्मेदवारी दिएको छु।
आर्थिक रूपान्तरणको मुद्दा राष्ट्रिय बहसको विषय। तपाईँ काठमाडौँ क्षेत्र नम्बर 5बाट एउटा प्रतिस्पर्धी उम्मेद्वार भइरहँदा, चुनावी प्रतिस्पर्धामा उत्रदै गर्दा त्यो क्षेत्रका एजेन्डा र मुद्दाहरू चाहिँ के हुन्, के बुझ्नु भएको छ?
पहिला सुरुमा त प्रतिनिधि सभा सदस्यको काम भनेको राष्ट्रिय नीति निर्माण गर्ने हो। त्यहाँको प्रतिनिधित्व त गर्नु परि नै हाल्यो, क्षेत्रीय प्रतिनिधित्व गर्नै पर्यो, तर क्षेत्रीय प्रतिनिधित्व गर्दै गर्दा नीति निर्माण त राष्ट्रकै लागि गर्नु पर्यो। क्षेत्रको लागि मैले सबै स्थानीयहरूसँग पछिल्लो समयमा गइरहेको छु र उहाँहरूलाई भन्दैछु कि तपाईँहरूले मलाई प्रतिनिधिको रूपमा पठाउँदै गर्दाखेरि भोलिपल्ट म बिहानदेखिको बेलुकासम्म यही क्षेत्रको बासिन्दा हुँ। मेरो परिवार मात्रै होइन, मेरो सम्पूर्ण परिवारको घरै यो स्थानीय यहाँ हो, स्थायी बसोबास हो। त्यसकारण म सधैँ तपाईँहरूको साथमा रहनेछु। तर मेरो एउटै मात्रै उद्देश्य भनेको आर्थिक रूपान्तरण हो। आर्थिक रूपान्तरणले मात्रै हामी सबैजनाको जति पनि समस्याहरू छ त्यसलाई हल गर्नेछ। किनभने शिक्षाको कुरा, स्वास्थ्यको कुरा, खानेपानीको कुरा, ढलको कुरा लगायत यातायातको कुरादेखिको लिएर जति पनि संविधान प्रदत्त अधिकारहरू छ, हकहरू छ, यो सबैजनालाई ग्यारेन्टी गर्नको लागि पहिला सुरुमा राष्ट्रसँग अर्थ हुनु पर्यो अथवा अर्थको व्यवस्थापन हुनु पर्यो। नत्र भने यो मागेर चाहिँ दात्री निकायहरूसँग चाहिँ लाइन लागेर यो तरिकाले हाम्रो जुन तरिकाले स्वाभिमान बेचिँदैछ, पहिला सुरुमा यसको अन्त्य गर्नुपर्छ। हामी स्वावलम्बी हुनुपर्छ, आत्मनिर्भर हुनुपर्छ, समृद्ध हुनुपर्छ। त्यसकारण जति पनि यो संविधान प्रदत्त अधिकार छ त्यो सबै सुनिश्चित गर्न सकिनेछ। नत्र भने अहिले यस हावातालमा चाहिँ यो जति पनि आश्वासन दिन्छ सबै भ्रम हो। त्यसकारण म भ्रम होइन, म आश्वासन होइन, म साँच्चै नै यथार्थपूर्वक नीति निर्माण गर्नको लागि अगाडि बढ्दैछु।
काठमाडौँ क्षेत्र नम्बर 5 नै किन?
मेरो घर, मेरो बाबुआमाको घर भनौँ, मेरो दिदी भिनाजुको घर, मेरो बहिनी ज्वाइँको घर, मेरो कान्छा मामाको घर, मेरो बडाबाबुको घर भन्ना मतलब म हुर्केको त्यहीँनिर। विगत झन्डै 29-30 वर्षदेखिको मेरो सम्पूर्ण परिवार त्यहीँको स्थानीय बासिन्दा भएको कारणले यो ठाउँसँग मेरो अट्याचमेन्ट भएकोले म यो क्षेत्रको साँच्चै नै राम्रो तरिकाले प्रतिनिधित्व गर्न सक्छु भन्ने उद्देश्यले मैले त्यो ठाउँको प्रतिनिधित्व उम्मेदवार दिएको छु त्यहाँबाट।
श्री गुरुङ अरू उम्मेद्वारहरूभन्दा फरक किन र के कारणले तपाईँलाई चाहिँ तपाईँका मतदाताहरूले, तपाईँको क्षेत्रका मतदाताहरूले चाहिँ तपाईँलाई मत दिने?
पहिला सुरुमा त कुनै पनि उम्मेदवारले आर्थिक रूपान्तरणको मात्रै मुद्दा भनेर उठाएका छैनन् र मैले राजनीतिको कुनै पनि मुद्दा उठाउँदिनँ र उठाउनेवाला पनि छैन। मलाई आर्थिक रूपान्तरण हो मेरो उद्देश्य र त्यतातिर हो। र अर्को कुरा व्यक्तिगत रूपमा भन्दा पनि सायद मैले देशको लागि पनि धेरै कन्ट्रिब्युसन गरेको छु होला।
जस्तै
देशको प्रवर्धनको लागि मैले अन्तर्राष्ट्रिय टेलिभिजन सोहरू बनाएको छु, वर्ल्ड रेकर्ड टेलिभिजन सो बनाएको छु देशलाई प्रवर्धन गर्नको लागि। मैले देशको चाहिँ डकुमेन्ट्री बनाएर 100वटा जति देशहरूमा अन्तर्राष्ट्रिय प्रत्यक्ष प्रसारण लाइभ भएको छ, जसले गर्दाखेरि मेरो देशलाई देखाउन सफल भएको छु भन्छु। दरबार मार्गमा स्ट्रिट लाइट हाल्नेमा मेरो नेतृत्वकारी भूमिका थियो। त्यो 2014मा जब 18 घन्टे लोड सेडिङ थियो त्यतिखेर त्यो स्ट्रिट लाइट मैले PPP सहकार्यमा मेरो नेतृत्वमा त्यो इन्स्टलेसन भएको। लगायत दरबार मार्गमा भौतिक रूपमा धेरै चिजहरूको चाहिँ काम गरेको छु मैले दरबार मार्ग विकास बोर्डको योजना प्रमुख हैसियतले। लगायत विभिन्न सामाजिक कार्यहरूमा मेरो लामो समयको अनुभव छ र सायद राजनीतिक विचारधारा, राजनीतिक दर्शनको रूपमा पनि म लामो समयदेखिको इन्भल्भ मान्छे हुँ होइन। र मेरो शैक्षिक रूपमा पनि सायद म सबैभन्दा बढी पढेको व्यक्तिमा गनिन्छु होला, किनभने PhD scholar भएकोले।
त्यो उम्मेदवारहरूको बिचमा
यस, एब्सोल्युटली। र सबैभन्दा बढी रोजगारी पनि दिएको छु मैले, सायद सृजना गरेको छु हामी हाम्रो उम्मेदवारहरूमध्ये। त्यसकारण यदि तपाईँहरूले सबै चिज हेर्नुहुन्छ र मेरो एजेन्डाप्रति तपाईँहरूले राम्रो तरिकाले हेरिदिनुहोस्। पहिला सुरुमा यो हामी सबैजनाको एजेन्डा हो कि होइन, हाम्रो राष्ट्रको एजेन्डा हो कि होइन, हामीलाई चाहिने रोजगारी र समृद्धि हो भने सोच्नुहुन्छ र मेरो ब्याकग्राउन्ड चेक गर्नुहोस् यदि म सक्षम छु कि छैन। म हिजो चुनाव हार्दै गर्दाखेरि पनि अरू नयाँ दल संसदको कुरै छोडिदिउँ, उनीहरूभन्दा बढी मैले नीति निर्माणमा योगदान पुर्याएको छु, किनभने 4-5 जनालाई मैले पेरोलमा राखेर आत्मनिर्भर नेपाल समूह गठन गरेर नीति निर्माणमा मैले उल्लेख्य योगदान पुर्याएको छु अथवा चाहिँ अध्ययन गरेको छु यो देशको भविष्यको लागि।
यसो भनिरहँदाखेरि तपाईँसँग प्रतिस्पर्धा गरिरहेका केही उम्मेदवारहरू, पूर्व मन्त्री, पूर्व उप प्रधानमन्त्री, पार्टीको नेतृत्वको तहमा शीर्ष स्थानमा रहेकाहरू हुनुहुन्छ, उहाँहरूसँग तपाईँको प्रतिस्पर्धा कतै बादशाहको मिचाइ त हुँदैन?
त्यो त मैले पनि पहिला पहिला स्वतन्त्र उठ्दाखेरि पनि म स्वतन्त्रमध्ये पहिलो भएको हुँ। त्यतिखेर पनि मैले भनेको थिएँ उहाँहरूलाई म वैचारिक रूपमा, दर्शनको रूपमा, राजनीतिक दर्शनको बारेमा छलफल गरौँ होइन। उहाँभन्दा सायद म धेरै अध्ययन गरेको छु कि होइन। मैले पहिला पनि भनेको थिएँ रोजगारी उहाँहरूभन्दा बढी सृजना गरेको छु कि होइन, सामाजिक रूपमा उहाँहरूभन्दा धेरै नेपाललाई, नेपालमा मात्रै होइन, मैले अन्तर्राष्ट्रिय क्षेत्रमा पनि देखाउने, प्रवर्धन गर्ने कामहरूमा मैले जुन तरिकाको योगदान पुर्याएको छु अथवा भनौँ मेरो दायित्व पुरा गरेको छु एउटा नेपाली सिटिजनको रूपमा, म I'm proud of my country र मलाई विश्वास छ कि मेरो देशलाई म धनी बनाउनुको लागि उहाँहरूभन्दा धेरै कन्ट्रिब्युसन गर्न सक्ने क्षमता भएको मान्छे हो भन्छु म।
यसो भनिरहँदाखेरि हिजो तपाईँ 79को निर्वाचनमा प्रतिस्पर्धी हुनुहुन्थ्यो, त्यतिखेर विजयी हुनुभएको नेपाली कङ्ग्रेसका अहिलेका महामन्त्री प्रदीप पौडेल, उहाँ पूर्व स्वास्थ्य मन्त्री पनि हुनुभयो र निवर्तमान सांसद, उहाँको कार्यकाललाई तपाईँले कसरी मूल्याङ्कन गर्नुभयो? किनकि तपाईँ प्रतिस्पर्धी हुनुहुन्थ्यो, आज पनि तपाईँ र उहाँबीच प्रतिस्पर्धा छ, एउटा प्रतिस्पर्धी उम्मेदवारको रूपमा तपाईँहरू हुनुहुन्छ। यस अर्थमा उहाँको त्यो करिब करिब 3 वर्षको कार्यकाललाई तपाईँले कसरी हेर्नुभयो?
उहाँ एउटा अब सिनियर लिडरै हो कङ्ग्रेसको, तर जुन तरिकाले उहाँले क्षेत्रगत प्रतिनिधित्व राम्रो भएन भन्छन् सबैजनाले। मेरो छिमेकीहरूले चाहिँ उहाँको 3 वर्षको दौरान क्षेत्रको प्रतिनिधित्वै हुनु भएन, उहाँ तनहुँको प्रतिनिधित्व हुनुभयो, गर्नुभयो बरु काठमाडौं 5मा
कामका हिसाबले, मुद्दाका हिसाबले, एजेन्डाका हिसाबले।
यस प्रतिनिधित्वको कुरा गरेँ मैले है। अब now coming to the policy making कुरा गर्दाखेरि मलाई थाहा नै छैन उहाँले कुन चाहिँ बिल लिएर जानुभएको थियो।
ओके
उहाँले कुरा गर्नुहुन्छ एउटा अस्ति पनि हाम्रो बहस भएको थियो बिमाको विषयमा, उहाँले सिलिङ बढाउनु भयो भनेर, जुन कि बिमा अहिले राज्यले तिर नसकेर राज्य छटपटाइरहेको छ।
ओके।
धेरै अस्पतालहरूले बिमा नपाएर हामी बिमा स्वीकृत गर्दैनौँ भनेर जुन तरिकाको एउटा कुरा भइरहेछ, उहाँले बिमा बढाएर 2 लाखदेखि 5 लाख बढायो भनेर उहाँले भनिराख्नु भएको रहेछ। त्यो त भ्रमको खेती भयो नि होइन। जुन चिज राज्यले थेग्नै सकिरहेको छैन यो चिजमा चाहिँ दायरा बढाउनु त हो, हामीले 50 लाख पुऱ्याउनुपर्छ क्या, तर पहिला सुरुमा त आर्थिक रूपमा हामी सबल हुनु पऱ्यो अनि मात्रै कुरा गर्न सुहाउँछ, नत्र त यो त भ्रम हो नि। बेसिकली म त्यही भन्छु कि हामी स्वास्थ्य क्षेत्रमा धेरै उल्लेख्य रूपमा सुधार ल्याउनै पर्छ। बिमा नै राम्रो विकल्प हो, संसारभरि बिमाले राम्रो काम गरिरहेको छ, तर पहिला सुरुमा घाँटी हेरेर हाड निल्नु पऱ्यो नि होइन। हाडको कुरा गर्ने तर घाँटी सानो भएको अवस्थामा त्यो मान्छे मर्छ नि। त्यसकारण यो किसिमको समस्या भएको कारणले गर्दाखेरि अब उहाँको मैले त्यति मात्रै भने होइन, मलाई उहाँ व्यक्तिगत रूपमा मलाई मनपर्छ उहाँ होइन, आदरणीय दाई हुनुहुन्छ उहाँ, तर उहाँले नीतिगत रूपमा अथवा क्षेत्रगत रूपमा जुन तरिकाले उहाँले प्रतिनिधित्व गर्नुभयो अथवा पर्फर्म गर्नुभयो, दुइटै चिजमा म राम्रो गर्न सक्छु भनेर मेरो दाबी छ।
यसो भनिरहँदाखेरि तपाईँ हिजो 79को निर्वाचनमा स्वतन्त्र उम्मेदवारको रूपमा काठमाडौं-५बाट प्रतिस्पर्धी हुनुहुन्थ्यो। अहिले तपाईँले उज्यालो नेपाल पार्टीमा आबद्ध भएर प्रतिस्पर्धीको रूपमा उत्रनु भएको छ, त्यो पार्टीको एउटा उम्मेदवारको रूपमा। एउटा स्वतन्त्र उम्मेदवार हिजो प्रतिस्पर्धा गरिरहेको त्यो एउटा तितो अनुभव हो या राजनीतिक दल नै आजको आवश्यकता हो भन्ने त्यो महसुस भएर तपाईँ पार्टीगत रूपमा उम्मेदवारी दिनुभएको, के फरक हुँदो रहेछ, के पाउनु भएको छ?
मेरो कम्प्लिटली पृष्ठभूमि भन्नुपर्दाखेरि हजुरबा पनि प्रधान पञ्च, बुवा पनि गाविस अध्यक्ष, राजनीतिक परिवारमै म हुर्केँ।
ओके
पत्रकारिता पढ्दै गर्दाखेरि लामो समय पत्रकारिता र राजनीति भनेको सँगसँगै इन्टरट्वाइन्डै हो बेसिकली। सो म जहिले पनि राजनीतिक वरिपरि नै घुलमिलिरहेको थिएँ। संविधान निर्माताका मैले धेरै अभियानहरू चलाएको पनि थिएँ, तर म प्रत्यक्ष राजनीतिमा जाँदिनँ भन्ने मेरो बुझाइ थियो।
ओके
देशलाई बाहिरै बसेर पनि कन्ट्रिब्युसन गर्न सकिन्छ नि भन्ने तरिकाको बुझाइ थियो। तर जब संविधान बनिसकिसके पछाडि पहिलो कार्यकाल पछाडि पनि जुन तरिकाको आर्थिक रूपान्तरणको आर्थिक मुद्दाहरू कहीँ पनि नआइसकेपछि नीति निर्माणमा पनि छैन र के अरे कार्यपालिकामा पनि त्यो किसिमको चाहिँ इन्ट्रेस्ट नभएको देख्दाखेरि चाहिँ होइन, यसमा हस्तक्षेप चाहिने रहेछ, यसमा कसैले न कसैले त आवाज उठाउनुपर्छ, maybe I might be the right person, why shouldn't I speak about it भन्ने तरिकाको एउटा राखेर चाहिँ मैले त्यतिखेर सिम्पल तरिकाले एउटा चुनौतीपूर्ण रूपमा एउटा उम्मेदवारी दिएको हो। त्यतिखेर एउटा स्टेटमेन्ट के पनि थियो भने प्रतिनिधि सभाको सदस्यको लागि उम्मेदवारी दिने कुरा विकास निर्माणको गर्ने।
ओके, जहाँ नीति निर्माणको लागि जाने ठाउँमा चाहिँ विकास निर्माणको बहस हुने।
एकदमै मैले त्यतिखेर भने तपाईँ कुन चाहिँ नीति निर्माणको लागि जाँदै हुनुहुन्छ, नीतिको कुरै छैन। मैले त्यतिखेर भनिरहेको थिएँ 3-4वटा नीतिको रूपमा मैले यो यो नीति निर्माणको लागि मेरो चाहिँ योगदान रहनेछ भन्ने तरिकाले यति पुरानो नीतिहरू छन्, यो नीतिहरूलाई हामीले संशोधन गर्नुपर्छ, यसलाई वैदेशिक लगानी फ्रेन्डली बनाउनुपर्छ, यसलाई चाहिँ वान डोर पोलिसीतिर चाहिँ कसरी चाहिँ यसलाई उगर गर्नुपर्छ, धेरैवटा ऐनहरू बाजिएका छन्, यसलाई के अरे सम्बोधन गर्नुपर्छ, देखिको लिएर हरेक चिजहरू गर्नुपर्छ। र स्वतन्त्र होस् या नयाँ होस् या पुरानो, प्रतिनिधि सभा सदस्यको उम्मेदवारको हैसियतले तपाईँले कुरा गर्ने भनेको नीति निर्माणको हो। त्यसकारण तपाईँहरूले यो दुनियाँ विकासको कुरा नगर्नुहोस् र अहिले हामीलाई आवश्यक भनेको आत्मनिर्भरता हो, रोजगारी हो र हाम्रो देशलाई आर्थिक रूपान्तरणको नीति हो भन्ने तरिकाले त्यतिखेर मेरो एजेन्डा प्रस्तुत गर्नु थियो।
ओके
र अब पछिल्लो क्षणमा लास्ट टाइम जब यो विषम परिस्थिति आयो, यो विषम परिस्थिति आइसकेपछि पछाडि झन् ठुलो राजनीतिक एउटा जिम्मेवारी आइलाग्यो जस्तो लाग्छ मलाई। र त्यतिखेर म विभिन्न साथीहरूसँग पनि छलफलमा थिएँ, संवादमा थिएँ। म यतिसम्म थिएँ कि होइन म कम्प्लिटली एउटा नयाँ दल खोलौँ कि भन्ने तरिकाको पनि सोचमा थिएँ 2084को लागि।
ओके ओके
तर त्यो दल कम्प्लिटली आर्थिक रूपान्तरणको मात्रै हुन्छ, यो कुनै पनि किसिमको राजनीतिक भ्रम छिर्दैन। किनभने अहिले राजनीतिक परिवर्तन भनेको 2/3 चाहिन्छ, प्रतिनिधि सभा मात्रै होइन राष्ट्रिय सभा पनि चाहिन्छ, राष्ट्रिय सभा मात्रै होइन राष्ट्रपतिले अनुमोदन पनि गर्नुपर्छ र राष्ट्रपति भनेको यो संविधानको रक्षक हो, उसले जहिले पनि संशोधनलाई फर्काइदिन सक्ने खालको एउटा क्षमता राख्दछ होइन।
चाहियो, परिस्थिति हुनसक्छ।
त्यो अवस्थामा यो राजनीतिक भ्रम छरेर फेरि हाम्रो अर्को 5-10 वर्ष समय वेस्ट गर्ने हामीसँग छुट छैन। त्यसकारण आर्थिक समृद्धिको कुरा गरौँ न, जोसुकै आओस् नेतृत्वमा मतलबको कुरा भएन, तर आर्थिक समृद्धिले प्राथमिकता पाउनु पर्यो, हाम्रा भाइ बहिनीहरूको भविष्य यहीँ सुनिश्चित गर्नु पर्यो।
ओके ओके।
त्यसको लागि ठुलो कुरै छैन, हामी स्रोत साधनले सम्पन्न देश हौँ। त्यसको लागि मैले छलफल गर्ने क्रममा कुलमान घिसिङज्यूको टिमसँग म संवादमा पुगेँ अथवा उहाँहरू मलाई अप्रोच गर्नुभयो। अनि त्यस पछाडि म गएर भेटेँ उहाँसँग, 2-3 चोटि कुरा गर्दाखेरि हामीमा के सहमति भयो भने हाम्रो एउटै मात्रै उद्देश्य आर्थिक रूपान्तरण। राजनीतिक मुद्दाहरू आउँछन्, आवाजहरू आउँछन्, हामी त्यसलाई राख्छौँ, तर त्यो प्राथमिकतामा हुँदैन। प्राथमिकतामा आर्थिक रूपान्तरण, अरू राजनीतिक मुद्दाहरू एउटा राजनीतिक दलको हैसियतले हामीले अलिअलि सम्बोधन गर्नुपर्ने होला, तर आर्थिक रूपान्तरण हाम्रो प्राथमिकता हो भनेपछि मैले उहाँ जस्तो मान्छेलाई जसले देशलाई साँच्चै नै एउटा आर्थिक रूपान्तरण नै गरेको हो नि होइन, एउटा त्यो जिन्दगीभर घाटामा गएको प्राधिकरणलाई जसरी नाफामा लानुभयो अथवा जुन तरिकाले एक्सन ओरिएन्टेड मान्छे भएकोले उहाँ जस्तो मान्छेलाई नेतृत्वलाई मैले सघाउनुपर्छ भन्ने उद्देश्यले मैले त्यो पार्टीमा पछिल्लो समय एउटा संस्थापक सदस्यको रूपमा जोइन गरेँ हो।
तपाईँहरूको उज्यालो नेपाल पार्टीले घोषणापत्रमा केही महत्वाकांक्षी एजेन्डाहरू अगाडि सारेको देखिन्छ। 5 वर्षमा 45 लाख रोजगारी सिर्जना गर्ने तपाईँले प्रतिबद्धता जनाउनु भएको छ। यसको केही खाका छ कि यो एउटा फिगर आउट मात्रै हो?
हामी अहिले यस्तो रक बटममा छौँ, जुनसुकै क्षेत्रमा पनि उल्लेख्य रूपमा रोजगारी सिर्जना गर्ने खालको स्थिति छ।
देशभरि बाँझो खेत छ, बारी बाँझो छ, सबै चिज बाँझो छ। र यो 45 भनेको प्रत्यक्ष अप्रत्यक्ष रोजगारी हो। तपाईँलाई मैले भने आधुनिक र प्रविधियुक्त कृषिमा मात्रै 20-25 लाख रोजगारी सिर्जना गर्न सक्ने क्षमता राख्दछ हाम्रो देशले, होइन? त्यसकारण पर्यटनमा त्यस्तै 10-15 लाख इजिली।
भनेपछि एउटा व्यवसायी उम्मेदवार श्री गुरुङले यो 45 लाख रोजगारी सिर्जना गर्ने विषय चाहिँ क्याटेगोरिकल्ली तपाईँहरूले चाहिँ पोइन्ट आउट गरेको नम्बरिङ नै हो त्यसो भने?
एब्सोल्युटली, हामीले यो मजाले राम्रो तरिकाले वर्कआउट गरेर गरेका छौँ। विज्ञ साथीहरू पनि हुनुहुन्छ। हामीले कृषि क्षेत्रमा सबैभन्दा बढी रोजगारी सिर्जना गर्न सक्नेछौँ। त्यस पछाडि पर्यटन, त्यस पछाडि प्रविधि, त्यस पछाडि ऊर्जाको जुन तरिकाले लगानी ल्याउँदै गर्दाखेरि इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमा म्यासिभ तरिकाले चाहिँ हामीले फेरि अर्को रोजगारी सिर्जना गर्न सकिन्छ। त्यसकारण हामीले के हो उद्देश्य 45 लाख अथवा 50 लाख, 45 लाख 50 लाखको कुरा गरेका छौँ, 45 लाखकै कुरा गरौँ। यो कुरा गर्दाखेरि के हो भन्दाखेरि हाम्रो उद्देश्य के हो भने विदेशमा रहेका नेपालीहरूलाई फर्किँदाखेरि पनि यहीँ रोजगारी सुनिश्चित गर्न सक्ने सम्भावना बोक्ने खालको नीति निर्माणमा हामी लाग्दैछौँ।
अब यहाँनिर नि तपाईँ कुलमान घिसिङले नेतृत्व गरेको र उहाँ जस्तो व्यक्तिलाई नेतृत्वमा लिएर अगाडि बढ्दाखेरि आर्थिक रूपान्तरणका धेरै एजेन्डाहरूमा काम गर्न सकिने भएको हुनाले म चाहिँ उज्यालो नेपाल पार्टीमा आबद्ध भएँ भन्ने जुन प्रष्टीकरण तपाईँलाई दिनुभयो, त्यो हेरिरहँदाखेरि हिजो उहाँले नेपाल विद्युत प्राधिकरणको नेतृत्व गरिरहँदा, ऊर्जा मन्त्रालयको नेतृत्व गरिरहँदा र नेपालको अहिलेको ऊर्जाको जति मेगावाट हामीले विद्युत उत्पादन गरेका छौँ त्यसलाई हेर्ने र तपाईँहरूको घोषणापत्रमा उल्लेख गरेको 2030सम्म 12,000 मेगावाट र 2035सम्म 25,000 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्य भनिएको छ। यो सम्भव छ या अरूसँग प्रतिस्पर्धामा बढाइएको एउटा डिजिटल या त्यो डिजिटको खेल मात्रै हो?
नेपालको नदीनालालाई बुझ्ने मान्छे, क्षमतालाई बुझ्ने मान्छे कोही छ भने कुलमान घिसिङ हो। र लगानी कसरी ल्याउने भन्दाखेरि हामीले यहीँको लगानीबाट एक किसिमको एउटा थोरै मात्रै सामर्थ्य होला, तर वैदेशिक लगानी ल्याइयो भने स्पेसली एआई, एजिआई सबैभन्दा ठुलो अहिले टेक्नोलोजीले लगानी गरिरहेको, यो चिज ल्याउन सकियो भने त्यो 25,000 इजिली सम्भव छ भन्ने उद्देश्यले। जस्तै तपाईँले रिपोर्टै हेर्नुभयो भने, अन्तर्राष्ट्रिय रिपोर्टै हेर्नुभयो भने फिजिबल रूपमा इकोनोमिकल भाएबल भने 45,000 मेगावाट इलेक्ट्रिसिटी छ भनेर वर्ल्ड ब्याङ्कको प्रतिवेदनले भन्छ। भन त 85,000 इलेक्ट्रिसिटी हो, तर 45,000 चाहिँ इकोनोमिकली भाएबल हो। भनिसकेपछि यो भाएबल इलेक्ट्रिसिटीलाई हामीले 50% मात्रै हामीले इजिली राम्रो तरिकाले लगानी ल्याउने हो र एआई एजीको लागि त ट्रान्समिसन लाइन पनि चाहिँदैन भनेपछि अझ त्यसको सामर्थ्य बढ्ने भयो। अहिले के चाहियो? लगानी। सबैभन्दा महत्त्वपूर्ण चिज लगानी हो। जुन हाम्रो 7-8वटा ऐन यसरी बाजिएको छ, त्यो ऐनलाई त्यसले गर्दाखेरि वैदेशिक लगानी ल्याउन असमर्थ छौँ हामी। त्यसकारण हामी सरकारमा जानुको कारण यही हो। प्राविधिक रूपमा हामी सफल छौँ, दक्ष छौँ, विज्ञ छौँ, अनुभवी छौँ। ऊर्जा क्षेत्रमा हाम्रो टिममा जस्तो एकदम अनुभवी व्यक्तिहरू कोही पनि छैन र हाम्रो देशको सबैभन्दा ठुलो सामर्थ्य भनेको ऊर्जा क्षेत्र हो। हाम्रो नदीनाला हाम्रो स्रोत सम्पत्ति हो नि, प्राकृतिक वरदान हो नि। यो चिजलाई यदि हामीले सदुपयोग गर्ने हो भने आर्थिक समृद्धि इजिली हासिल छ नि।
ओके।
त्यसको लागि हामीसँग त्यो टिमले निर्माण गरेको चिज हो यो। हरेक क्षेत्रमा आफ्नो, जस्तै पर्यटन र प्रविधिमा मेरो क्षेत्र भयो, ऊर्जा क्षेत्रमा साथीहरू हुनुहुन्छ, कृषि क्षेत्रमा साथीहरू हुनुहुन्छ, हाम्रो आफ्नै टिमहरू छ नि।
अब अर्को कुरा चाहिँ अघि तपाईँले बिमाको विषयमा त्यत्रो प्रश्न उठिरहँदाखेरि तपाईँहरूको घोषणापत्रमा विश्वविद्यालय तहसम्मको शिक्षालाई निशुल्क बनाउँछौँ भन्नुभएको छ। त्यो आफैले आफैलाई प्रश्न गरेको हो कि त्यो बिमालाई तपाईँहरूले त्यो बिमाबाट राज्यले थेग्न नसकेको विषय बुझिरहँदाखेरि निशुल्क शिक्षाको विषयलाई किन तपाईँहरूले अलिकति प्रोभोक गरे त?
शिक्षा हाम्रो लागि स्तरीय शिक्षा सबैभन्दा प्राथमिकता हो र अहिले पछिल्लो समय हामीले के भनेको छौँ भने निःशुल्क विद्युत, निःशुल्क शिक्षा, यो कुराहरू के को आधारमा गरिएको छ भन्दाखेरि जति पनि हाइड्रो पावरहरू बुट मोडलमा गएको छ त्यो बिस्तारै हामीमा सरकारको स्वामित्वमा फर्किनेछ र यो बुटबाट आएको जति पनि हाइड्रो पावरहरू छ त्यो इलेक्ट्रिसिटीहरू बेचेर जति पनि आएको छ यो चिज नेपालमा सबैभन्दा आवश्यक चिजहरू फन्डामेन्टल राइट्स छ, त्यो प्रत्याभूत गर्नको लागि युज गर्ने हो। र अहिले पछिल्लो समयमा के हो भन्दाखेरि हाम्रो प्रब्लम के भयो भने +2 पछाडि स्टुडेन्ट सबै विदेश गए, उनीहरूलाई रोक्नको लागि हामीले विशेष योजना ल्याउनुपर्छ, किनभने उनीहरू यहाँ रहनु भनेको यहाँको अर्थतन्त्र चलायमान बनाउनु हो।
एक्ज्याक्टली।
त्यसको लागि हामीले सोच्न थाल्यौँ कि के गर्दा ठिक हुन्छ भनेर यो बुटको पैसा फर्केर आइसकेको चिजलाई केमा सदुपयोग गर्दा ठिक हुन्छ भनिसकेपछि यो चिजहरू आएको हो।
अब अर्को चाहिँ तपाईँहरूले खेलाडीलाई पेन्सन दिने व्यवस्था गरिन्छ भन्नुभएको छ। राज्यले निजामती सेवामा रहेका, सुरक्षा संयन्त्रमा रहेका कर्मचारीहरूलाई त पेन्सन दिन नसक्ने स्थिति भइरहेको भनिरहँदाखेरि तपाईँहरूले त्योभन्दा माथि गएर खेलाडीलाई पेन्सन दिन्छौँ भन्नुभएको छ, यो भायबल?
खेलाडीहरू त्यसमा मापदण्ड छ। अन्तर्राष्ट्रिय अथवा नेसनल खेलाडीले अन्तर्राष्ट्रिय उपाधि जितिसकेपछि भनेपछि त्यो ठुलो मात्रामा छैन, तर सम्मान त दिनु पर्यो नि। खेलाडीले जुन किसिमको कन्ट्रिब्युसन गरेको छ, जुन किसिमले प्रतिनिधित्व गरेको छ, यसलाई यति नजरअन्दाज भयो। कर्मचारीले नमरुन्जेलसम्म पेन्सन पाउने, हाम्रो खेलाडीहरू ज्यान दिएर लागेका छन् देशलाई चिनाउन, देशलाई प्रतिनिधित्व गर्न, हामीलाई गौरव बनाउन, उनीहरूलाई हामीले पेन्सन दिनको लागि धेरै ठुलो यसलाई त चाहिने होइन त, दायित्व भार छैन नि त्यसको। त्यसकारण यो चिज चाहिँ हामी खेलाडीहरूलाई जसरी भए पनि सम्मान गर्न चाहन्छौँ भन्ने तरिकाको एउटा हाम्रो कुरा हो।
तपाईँहरूले शासकीय स्वरूपमा चाहिँ प्रतिनिधि सभाको सङ्ख्या 275बाट घटाएर 201 पुर्याउँछौँ र प्रदेश सभाको सदस्य सङ्ख्याको कटौती चाहिँ 550बाट घटाएर 330 कायम गर्छौँ। यो चाहिँ के कोट अनकोट पपुलरिजम या पपुलिस्ट नारा हो तपाईँहरूको के के?
यो तपाईँले मान्नुहुन्छ भने पपुलिस्ट नारा नै हो एक किसिमले। अलिकति यसलाई चाहिँ अब म एक किसिमले भन्दाखेरि यो राजनीतिक मुद्दाहरू मेरो प्राथमिकता विषय होइन। साथीहरू जो टिममा हुनुहुन्छ राजनीतिक मुद्दाको विषयमा उठाउने साथीहरू, तर मेरो पनि यसमा सहमति छ होइन। जुन तरिकाले प्रतिनिधित्व जुन तरिकाले हाफाजर्डली भएको छ, यसमा एक किसिमले हामीले सम्बोधन गर्न सक्यौँ भने राम्रो कुरा हो, तर यो राजनीतिक मुद्दा हो।
ओके
त्यसकारण आर्थिक मुद्दामा म जिम्मेवारी लिन्छु होइन।
ओके Okay okay.
राजनीतिक मुद्दाहरूमा त्यसमा चाहिँ साथीभाइहरूले काम गर्नुभएको छ, उहाँहरूले त्यसको बारेमा विस्तृत रूपमा अझ बोल्न सक्नुहुन्छ यसको बारेमा।
अनि श्री सर, अहिलेको युवा पुस्ता या तपाईँ पनि आफू पनि युवा अन्तर्गत नै पर्नुहुन्छ, करिब 43 वर्षको मात्रै हुनुहुन्छ होइन?
म योभन्दा माथि गइसकेँ।
हामी कहाँ अब 50 वर्षको लागि युवा भन्नु तपाईँलाई भन्नु त्यो अन्यथा हुँदैन। त्यो अर्थमा राजनीतिप्रति युवा पुस्ताको जुन चासो छ नि, यसलाई कतिपयले चाहिँ यो फ्यान्टासिजम भनेर त्यसको संज्ञा दिइरहेको जस्तो देखिन्छ र कतिपयले यो चाहिँ होइन सही हो भनिएको छ। यो फ्यान्टासिजम भनेर व्याख्या गर्नेहरूको विश्लेषण सतही जस्तो लागिरहेको छ या यो अहिलेको समाजको साँच्चै यो राजनीतिक गहिराईलाई बुझेको युवा हो भन्ने लागिरहेको छ?
राजनीति भनेको त्याग र तपस्या हो। यदि हावाको भरमा म प्रतिनिधि बन्छु भन्ने भने 2 वर्षमा त्यसको तेल निस्किन्छ होइन। सो यदि ऊ 4-5 वर्षदेखिको एक्टिभिजममा लागेको छ, 5-10 वर्षदेखिको एक्टिभिजममा लागेको छ, जनताहरूसँग घुलमिल गर्न सक्ने क्षमता राख्दछ, बोल्दाखेरि एक किसिमको संयमता अपनाउन सक्छ भने सायद राजनीति उसको खेल पनि हुनसक्छ अथवा फिल्ड पनि हुनसक्ला। तर यदि सोसल मिडियामा चाहिँ राजनीतिमा इन्ट्रेस्ट जाग्यो भनेर फिल्डमा आयो भने, यो त्याग र तपस्या भनेर उसले बुझेको छैन भने यो चिज राष्ट्रको लागि पनि एक किसिमको अहित हुनसक्छ।
यसो भनियो भनेपछि तपाईँ अहिले निर्वाचनको सम्मुखमा जस्तो किसिमको हुइम फैलिएको विश्लेषण भइरहेको छ, तपाईँ आफै उम्मेदवार, केही हदसम्म तपाईँले त्यो फिल पनि गरिरहनु भएको छ होला, त्यो अर्थमा तपाईँ आउने संसद र त्यसले दिने आउटपुटका विषयमा डरको नजिक हुनुहुन्छ कि होइन? समाजले भने जस्तै हिजो केही कुराहरू बाहिर आए जस्तै होइन, अब चाहिँ युवाको काँधमा मुलुक जानुपर्छ भन्ने एउटा न्यारेटिभ डेभलप भएको छ, त्यो अर्थमा तपाईँ कोसँग बढी नजिक हुनुहुन्छ,
युवाको प्रतिनिधित्व हुनैपर्छ, तर युवाहरूले होमवर्क कति गरेका छन् त? युवा भन्ने बित्तिकै क्वालिफाइड त होइन नि, क्वालिफाइड युवाले होइन, ऊर्जाशील युवाले, एक्सपिरियन्स मात्रै सबै मेकानिजम हुनु हुँदैन है। ऊर्जा पनि चाहियो, विशेषज्ञता चाहियो, दक्षता, अनुभव, विज्ञता सबै चिज चाहियो। तर त्यो चिजलाई यदि त्यो सबै चिज युवाभित्र छ भने त्यसले चाहिँ परिणाम पनि दिन सक्छ है। वृद्धहरूले जुन तरिकाले ब्याकग्राउन्डबाट आउनुभयो, राजनीति र कार्यकर्ताभन्दा उहाँहरूको कुनै पनि किसिमको एक्सपिरियन्स भएन, अहिलेसम्म न व्यवसाय गर्नुभएको छ, न रोजगारी गर्नुभएको छ, न नीति निर्माणमा उहाँहरू कहिले त्यो किसिमको दखल राख्नु भएको छ, त्यो अन्तर्राष्ट्रिय ज्ञान अनुभव पनि छैन।
इन्भल्भ हुनुहुन्छ?
डिप्लोमेसीको बारेमा पनि उहाँहरूलाई चाहिँ एक किसिमको राजनीतिक कार्यकर्ताले जे भन्यो त्यो चिजमा मात्रै उहाँहरू अगाडि बढ्नुहुन्छ भने त्यो चिजलाई चाहिँ हामीले अब चेन्ज गर्नुपर्छ, फ्लस गर्नुपर्छ। उहाँहरूको टाइम सक्यो, उहाँहरूको कन्ट्रिब्युसन सक्यो देशमा, अब उहाँहरू बाहिर बसेर एकजना गार्जियनकारी भूमिका खेल्नुपर्छ। तर युवाहरू आउँदै गर्दाखेरि म यति लाइक्स, मलाई यति फलोवर्स छ र यो किसिमको अराजनीतिक कमेन्टहरूले मलाई सपोर्ट गरेको छ भनेर मात्रै म राजनीतिको लागि योग्य भएँ भन्नु चाहिँ त्यो चाहिँ अभिशाप हो नि, देशको लागि पनि अभिशाप हो र उसको स्वयंको लागि पनि अभिशाप हो। किन भन्दाखेरि उसको राजनीतिक यात्रा त भोलि चाँडै टुङ्गिनेवाला छ र ऊ कस्तो लेभलमा पुग्ने छ तपाईँ आफै विचार गर्नुहोस्। हामीले धेरै मान्छेहरू देखेका छौँ नि, राइजमा आउने मान्छेको फल कुन तरिकाले हुन्छ भनेर। त्यसो भएर जिन्दगी बर्बाद हुन्छ राजनीतिले गर्दाखेरि, अरूको पनि आफ्नो पनि।
भनेपछि तपाईँको निष्कर्ष पनि केही हदसम्म जो युवाहरू अलि बढी आकर्षित हुनुहुन्छ उहाँहरू चाहिँ यो रोमान्टिसिजम, फ्यान्टासिजममा अलि बढी विश्वास गर्दै हुनुहुन्छ भन्ने डर हो तपाईँलाई पनि?
एकदमै डर हो नि, किनभने भिडको नेतृत्व गर्न सक्नु पर्यो। त्यो भिडले नेतृत्व नगरोस्, भिडले के चाहन्छ त्यही मात्रै दिन थाल्यो भने नि समस्या के हुन्छ भन्दाखेरि भड्खालोमा गइन्छ। त्यस कारण भिडको सही राष्ट्रहितमा नेतृत्व लिन सक्ने खालको एउटा चाहिँ विचारद्वारा गाइडेड हुनु पर्यो, परिणामद्वारा गाइडेड हुनु पर्यो, प्रतिनिधित्वद्वारा गाइडेड हुनु पर्यो। नत्र भने भिडले त लगेर भड्खालोमा हालिदिन्छ, भिड त तितरभित्र हुन्छ भोलिपल्ट। र आज कस्तो खालको देखिन्छ भन्दाखेरि साङ्गीतिक कन्सर्टमा पनि त कुनै कलाकारको त ठुलो भिड हुन्छ नि, तर उसले बुझ्नु पर्यो यो भिड भनेको इन्टरटेनमेन्ट चाहने भिड हो, यसलाई एजेन्डासँग मतलबै छैन।
ओके,
न यसले एजेन्डा बुझ्दछ, न यसले कुनै भविष्यप्रति यसलाई कुनै मतलब छ, यसलाई इन्टरटेनमेन्ट चाहिएको छ। त्यसकारण यो राजनीतिक यो इन्टरटेनमेन्ट हुनु हुँदैन
भनेपछि तपाईँलाई डर चाहिँ जुन भिड अहिले देशव्यापी रूपमा कुनै एउटा पात्र विशेषको, कुनै एउटा पार्टी विशेषको पछाडि देखिएको छ, त्यो चाहिँ डरको भिड हो भन्ने लागिरह्यो हो?
होइन, यो आशाको भिड पनि हो एक किसिमले। तर त्यो आशाको भिडलाई यदि परिणाममुखी बनाइएन र भिडले चाहिँ भोलिपल्ट आशालाई लग्यो भने नि त्यो चाहिँ फेरि डेन्जर हुनसक्छ है। भिडलाई राम्रो तरिकाले सही भने नि मैले, परिणाममुखी हुनु पर्यो नेतृत्व, विचारबाट चाहिँ गाइडेड हुनु पर्यो र प्रतिनिधित्व गर्दै गर्दाखेरि पनि मलाई थाहा होस् कि यो भिडको दीर्घकालीन समस्या के हो, यसलाई मैले कसरी समाधान गर्दाखेरि चाहिँ साँच्चै यो भिड मसँग सधैँ रहिरहेको छ। नत्र भने यो इन्टरटेनमेन्ट मात्रै चाहने भिड त तपाईँ हेर्दै जानुहोस्, एक महिनाभित्र यो भिड तितर-बितर भइसक्छ र हरेक चिज तपाईँको शब्द बोल्दै गर्दाखेरि यो भिडहरूले बुझ्दै गर्दाखेरि भिड परफर जान्छ। किनभने राजनीति भनेको सबै चिजले गर्ने एउटै कुरा हो होइन। The only thing is that नियति, इन्टेन्सन भन्ने र उसको पर्फर्मेन्स सबैभन्दा महत्त्वपूर्ण चिज हो।
एक्ज्याक्टली। अब यहाँनिर निर्वाचनको सम्मुखमा तपाईँहरू रासोपासँग एकीकृत हुनुभयो, निर्वाचनको मुखमा रासोपाबाट तपाईँहरू चाहिँ विमुख हुनुभयो। यसले तपाईँहरूलाई घात गरेको स्थितिमा पुर्यायो, तपाईँहरू अलि बढी डिफेन्सिभ हुनुभयो कि के हो यो विषय चाहिँ?
हामीलाई यो एकीकरणको कुराले गर्दाखेरि हाम्रो पार्टीलाई नराम्रोसँग हानि पुर्यायो, क्षतविक्षतै बनायो बेसिकली। र हाम्रो एउटा मात्रै उद्देश्य थियो कि स्थायी सरकार दिन सकौँ र त्यसको लागि हामीले प्रधानमन्त्रीको लागि बालेन्द्र शाहलाई पनि एक्सेप्ट गरिसकेका हौँ र सभापतिको लागि रवि लामिछानेलाई पनि एक्सेप्ट गरिसकेका हौँ। र जब समानुपातिको लिस्टमा चाहिँ जुन तरिकाको मापदण्डहीन जुन तरिकाले चाहिँ काम गर्यो त्यसबाट हाम्रो साथीहरूमा असन्तुष्ट पैदा भयो।
त्यो प्लेसिङमा
प्लेसिङमा अफकोर्स अब पूर्व ऊर्जा सचिवलाई खसारियामा उहाँ 6-7 नम्बरमा पुर्याइदिएको छ होइन। उहाँ चाहिँ मिसिगन युनिभर्सिटीमा लामो समय प्राध्यापन गरिरहनुभएका प्रोफेसर डक्टरहरूलाई उहाँ चाहिँ जनजातिमा उहाँ तलतिर राखिदिनु भएको छ। डक्टर इन्जिनियरहरू अथवा लामो समयको अधिवक्ताहरू, लामो समयको चाहिँ राजनीतिक चाहिँ एउटा विचार, ज्ञान, दक्षता भएका व्यक्तिहरूलाई उहाँ तलतल राखिदिनु भएको छ। र सबैजना माथि के छ भन्दाखेरि चाहिँ अलिकति भाइरल उम्मेदवारहरूलाई माथि राखिदिइसकेपछि हामीले डेफिनेटली त त्यो किसिमको त समस्या पाउन थाल्यौँ नि। पूर्व ऊर्जा सचिवले सिधै भन्नुभयो मेरो नाम हटाउनुहोस् त्यहाँबाट, म बस्दिनँ। प्रोफेसर डक्टरले पनि भन्नुभयो म बस्दिनँ। यो धेरैजना साथीहरूले भन्यो, हामीले भन्यौँ अरे यार संसदलाई हामीले संवेदनशील क्षेत्र हो नि, हाम्रो भविष्य नीति निर्माण गर्ने ठाउँ हो यो, यहाँनिर त यसरी चाहिँ ख्याल ख्याल होइन नि, यो जो पाए त्यो सांस्कृतिक कार्यक्रम होइन नि यो, एब्सोल्युटली यो त होइन नि होइन।
सांस्कृतिक कार्यक्रम होइन, हामी सांस्कृतिक कार्यक्रम टिकट काटेर जान खोजे होइन।
टिकटकमा कति फलोवर्स छ, इन्स्टाग्राममा कति फलोवर्स छ, फेसबुकमा कति फलोवर्स छ भनेर त्यहाँ नम्बर 1 मा नराखौँ न साथीहरू।
त्यो निर्वाचन क्षेत्रको फलोवर्स होइन, त्यो देशभरिको या देशभन्दा बाहिरको फलोवर्स हो नि।
एब्सोल्युटली
हामीले चुनाव जित्न त निर्वाचन क्षेत्रको फलोवर्स चाहियो नि, होइन?
एकदमै मापदण्ड एकचोटि बनाऊँ न।
त्यसकारण चाहिँ साथीहरूलाई ठाउँ दिउँ, उहाँहरूले जसले साँच्चै नीति निर्माणमा योगदान पुर्याउन सक्नुहुनेछ, हाम्रो देशको भविष्यमा योगदान पुर्याउन सक्नुहुनेछ भनेर कुरा गर्दै गर्दाखेरि पनि उहाँहरूले झुलाउनु भयो। फ्रेङ्कली भन्नुपर्दाखेरि झुलाउनै भएको हो, हुन्छ है भन्नुभयो हो, तर अन्तिममा 12 दिनसम्म पनि त्यो नभइसकिसकेपछि एउटा कुरा हो। तर हामीले केसम्म एक्सेप्ट गरिसकेका थियौँ भन्दाखेरि हाम्रो पूर्व ऊर्जा सचिवको कुरा गरौँ अथवा प्राविधिक उहाँको कुरा गरौँ अथवा अरू साथीहरूको कुरा गरौँ, उहाँहरूले पनि ल ठिक छ हामी हट्छौँ, समानुपातिकमा बस्दैनौँ भनेर उहाँहरूले क्लियर भन्नुभयो, तर अगाडि बढौँ। अब यो 12 दिन भइसक्यो, अब फेरि फर्किनु भनेको त अभिशाप हुन्छ देशको लागि पनि र हाम्रो इज्जतमा पनि नराम्रो हुन्छ। तर यहाँ समस्या के भयो भन्दाखेरि त्यो एउटा औपचारिक कन्ट्र्याक्ट पछाडि हामीले अर्को एउटा सम्झौता गरेका थियौँ है। त्यो सम्झौतामा के भनेको थियो भने घोषणापत्र समिति बनाउने भनेको थियो। त्यसमा स्वर्णिम वाग्लेजी, म र महेन्द्र लावतीजी, हामी तिनजना थियौँ। त्यस पछाडि समायोजन समिति भनेर 7 सदस्यीय समिति बनाउने भनेर निर्णय गरेका छौँ र उम्मेदवार छनौट समिति भनेर 7 सदस्यीय समिति बनाउने भनेर एउटा निर्णय गरेका छौँ। यो निर्णय पछाडि कहिले पनि मिटिङ बसेन।
ओके।
समायोजन समितिको मिटिङ बस्दैन, सबैजना साथीहरू रुष्ट भइसके। के गर्ने हो अब? हामी पार्टी कार्यालय खोलेको छ, कमिटी गठन गरेको छ, कुनै निर्देशन आउँदैन, राजसभाको कार्यक्रम भएको भएकै छ, हाम्रो साथीहरूलाई उहिले बोइकटका बोइकट। त्यसबाट हाम्रो साथीहरू त जिम्मेवारीविहीन भए। हामीले कतिचोटि भन्यौँ साथीहरू उचित जिम्मेवारी दिउँ न, यो देशलाई साँच्चै स्थायित्व ल्याउन, बहुमत ल्याउन, भनौँ दुई तिहाई ल्याउनको लागि त तपाईँहरू मात्रै पर्याप्त हुनुहुन्न, हामी मात्रै पर्याप्त छैनौँ, हाम्रोमा पनि साथीहरू राम्रो राम्रो हुनुहुन्छ नि। साँच्चै नै भन्नुपर्दा तपाईँ आफै एनालाइसिस गर्नुहोस् न, हाम्रो पार्टीमा कस्ता मान्छेहरू थिए र साँच्चै नै भन्यो भने एउटा चाहिँ समाजमा व्यवसाय क्षेत्रमा राम्रो तरिकाको योगदान पुर्याइसकेको साथीहरू थियो। शिक्षाको रूपमा तपाईँले हेर्नुहोस्, अनुभवको रूपमा हाम्रो हेर्नुहोस्, किनभने हाम्रो सबैजना 40 प्लसका साथीहरू हुनुहुन्थ्यो। एज वाइज मैले त्यस्तो तरिकाले भन्नु खोजेँ होइन, त्यो तरिकाले हुँदै गर्दाखेरि उहाँहरूलाई जिम्मेवारी दिउँ, कन्ट्रिब्युसन गर्नुहुन्छ उहाँहरूले। यदि कन्ट्रिब्युसन गर्नु भएन भने त महाधिवेशन छँदैछ, निर्वाचन पछाडि कार्य मूल्याङ्कन गरौँला, त्यसको आधारमा हामीले काटछाट गरौँला। तर अहिले उहाँहरूको खाँचो छ, यो देशलाई निकासतर्फ दिनुको लागि उहाँहरूको पनि योगदानको आवश्यकता हुन्छ भन्ने तरिकाको कुरा गर्दाखेरि यो सबै चिजले कुनै पनि सार्थकता पाउन सकेन। 12 दिनसम्म अबमूल्य नै भयो, कोमामै गयौँ हामी कम्प्लिटली। त्यस पछाडि अब उहाँहरूको आशय पनि बुझ्न सकिनँ होइन। त्यस पछाडि चाहिँ अब साथीहरूबाट सबै हामी छलफल गर्दाखेरि होइन छोडिदिउँ, यो उहाँहरूले चाहने कुरै होइन रहेछ। उहाँले जुन तरिकाले हामीलाई चाहिँ डिस्करेज गर्नुभएको छ, जुन तरिकाले चाहिँ हेपाएर हेर्नु भएको छ, यो चिजले राम्रो भएन भनेपछि हामी छोडेर हिँड्ने कुरा, अब राजनीतिबाट टाढा बस्ने त कुरा आएन। उम्मेदवार त दिनु पर्यो, एजेन्डा त भन्नु पर्यो, देशलाई चाहिने चिज यो हो र हामीले गरेको यो हो, हेर्नुहोस् है। त्यसकारण तपाईँहरूलाई बेस्ट बेस्ट चिज जे लाग्छ त्यसमा मतदान गर्नुहोस्, यो लोकतन्त्र हो।
हस्, तपाईँको समय र विचारका लागि तपाईँलाई धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो काठमाडौँ क्षेत्र नम्बर 5 मा उज्यालो नेपाल पार्टीका उम्मेद्वार, प्रतिनिधि सभा उम्मेद्वार श्री गुरुङ। आजको एपी टक टाइमको समय सकेको छ, बिदा दिनुहोस्, नमस्कार।